फोटो पनि देख्न सक्नुहुन्छ। अहिलेसम्म हामीले दुईजना मुख्य अभियुक्त पक्राउ गरेका छौँ। मुख्य भनेको चाहिँ जसले धारिलो हतियार खुँडा प्रहार गरेको देखिन्छ। खुँडा प्रहार गर्ने चाहिँ सन्तोष भनिने शिशिर केसी हुन्। उनको उमेर वर्ष 27, ठेगाना जिल्ला पर्वत, कुसुमा नगरपालिका वडा नम्बर 11, सिल्वी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 6 डेरा गरी बस्ने र पक्राउ मिति चाहिँ 2082 साल 12 महिना 27 गते हिजो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मनाकामा टोलमा लुकीछिपी बसेको अवस्थामा भैरवाको प्रहरी र कास्की प्रहरीको संयुक्त प्रयासमा त्यहाँबाट पक्राउ गरिएको थियो र अहिले हाल जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइसकिएको छ। र पृष्ठभूमि हेर्दाखेरि यिनको 2080 साल 10 महिना 24 गते अभद्र व्यवहार मुद्दा चलेको, त्यसै गरी 2082 साल 3 महिना 5 गते बैदाममै चोरी तथा डाका सम्बन्धी कसुरको मुद्दा चलेको, त्यसै गरी 82 साल 4 महिना 23 गते इप्रका सिसुवा कास्कीबाट चोरी तथा डाका मुद्दा चलेको यो चाहिँ पृष्ठभूमि देखिन्छ भने अर्का पक्राउ परेका अभियुक्त नाम कुशल परियार, वर्ष 32, ठेगाना जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 रातो पहिरा बस्ने र पक्राउ यिनलाई आजै गरिएको छ। त्यसै गरी पृष्ठभूमि उसको पनि हेर्दाखेरि लागु औषध सम्बन्धी कसुरमा दुईचोटि मुद्दा चलिसकेको व्यक्ति देखिन्छन्। र अहिलेसम्म हामीले बरामद गरेको घटनासँग सम्बन्धित र प्रमाणजन्य सबुतहरू बरामद गरेकोमा घटना घटाउँदाको बखत प्रयोग भएको मोटरसाइकल, स्कुटर, पहेँलो कलरको स्कुटर, त्यो चाहिँ हामीले जिल्ला कास्की पोखरा महानगरपालिका 7 मुस्ताङ चोक नजिकबाट यो बरामद गरेका छौँ।